गाइस, अहिले चाहिँ हाम्रो नानीको यहाँनिर टमी टाइम हो, टमी टाइम आमाले यहाँनिर राखिदिएको हो। हजुर, के भनेको? के भनेको? के भनेको नानी? हजुर। फुलकोपी, यो चाहिँ अर्ग्यानिक फुलकोपी है गाइस। हो, ब्रोकौली, यो पनि अर्ग्यानिक हो, सबै अर्ग्यानिक हो यहाँ देख्दै गरेको। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई मेरो यस युट्युब च्यानलमा। अनि अहिले भने चाहिँ म यहाँनिर पिठो मुछ्दैछु रोटीको लागि। आजको ब्रेकफास्ट चाहिँ हाम्रो पुरी हुनेछ, पुरी र सब्जी हुनेछ। सो त्यसको लागि चाहिँ म यहाँनिर तयारी गर्दैछु हो। अहिले चाहिँ गाइस यहाँनिर रोटी बेल्दैछु हो। अब यति बेल्नु बाँकी छ, यति चाहिँ बेलिसकेको छु हो। सब यसलाई पकाउन बाँकी छ। तेल खरिँदैछ यहाँनिर हो। अब पोल्नु मात्रै बाँकी छ, सबै गरिसकेँ मैले हो। रोटीले पुगेन? रोटीले पुगेन?
छ माथि।
हँ? के खाएको?
यो त के के हो, के के हो अब?
थुक्पा खाँदैछ है यहाँनिर हो, थुक्पा। हो। हो। के को भ्लगमा पो जान्छ यो त? र भ्लग हो नि मेरो त, र भ्लग क्या। नो एडिटेड
मैले कुट्दै गरेको त भिडियो हाल्छ।
No edited person. दिदी हुनुहुन्छ। हेलो, हेलो बेटा, हेलो छोरा, के गरेको? हेलो।
मामाले खुट्टा पक्रिदियो।
युनिसा चाहिँ यहाँनिर छ हो, नानीलाई लुगा फेरिदिँदैछ। सो म चाहिँ अब तयारी हुँदैछु हो, म चाहिँ लुगा धुनको लागि तयारी गर्दैछु। अस्ति लिएको थिएँ गाइस यो चाहिँ हो, अस्ति माइला एपबाट लिएको थियो हो। सो यो चाहिँ नानीको डाइपर छ। सो आज चाहिँ उसले यहाँनिर युज गर्न लागिरहेछ हो। सो मेरो चाहिँ यहाँनिर लुगा धुन बाँकी नै छ कि। आमामामा, नानीको थाङ्ना त अब कन्टिन्यू धोइ हुन्छ हो, प्रत्येक दिन त्यो पनि हो। गाइस, अहिले चाहिँ हाम्रो नानीको यहाँनिर टमी टाइम हो, टमी टाइम आमाले यहाँनिर राखिदिएको हो। टमी टाइम अरे नि त नानीको, यस्तो गर्नु पनि आवश्यक पर्छ भन्छ खोइ हो। अहिले चाहिँ गाइस हामी चाहिँ यहाँनिर दिउँसोको लन्च गर्दैछौँ हो। अनि लन्चमा चाहिँ ए खाइ पनि सकेछ। यहाँनिर हर्लिक्स र बिस्कुट मिक्स गरिकन उसले खाँदैछ हो। मैले चाहिँ कफी यहाँ बोतलमा फिटेको थिएँ हो, अस्तिको कफी। अनि कफी र बिस्कुट मैले पनि खाएँ। हाम्रो नानी चाहिँ सुतिरहेको थियो, अहिले चाहिँ उठेछ हो, हेरिरहेछ। के हेरेको नि, सुत्नु सुत्नु खोज्दैछ है। बोलाउनु हुँदैन यो मान्छेलाई। सुत्नु सुत्नु खोज्दैछ। झिङ्गाले पो डिस्टर्ब गरे जस्तो लाग्यो हौ। माथि सुताउनु अब ल, उयो मच्छरदानी त्यहाँनिर डिस्टर्ब गर्दैन नि, यहाँ डिस्टर्ब गर्दैछ। हावा पनि चल्दैछ कि। सो त्यही भएर पानी त त्यस्तो छैन जस्तो लाग्यो।
फेरि म चाहिँ तल गएको, अघि नुहाउँदाखेरि बाल्टी लिएर आएको थिएँ तल्लो घरबाट, त्यो पुऱ्याउँदै तलनिर सब्जी ल्याउन गएको। सब्जी चाहिँ के भन्दाखेरि चाहिँ अब के के छ तल छेमाहरूकोमा हो, के के छ भन्नुहुँदै थियो। अघि नै फोन गरेको थिएँ, ब्रोकौली फुलकोपीहरू छ भन्नुहुँदै थियो, त्यो लिएर आउँछु हो। अन्त बेलुका चाहिँ त्यो सब्जी पकाउँछु, किन भन्दा सब्जी छैन नि त। अन्त त्यो भएको कारणले गर्दा झन् घरको ओह्रालोपट्टि यहाँ आइपुगेको छु तल्लो घर नानाहरूकोमा हो। यहाँ तल्लो घर हो जानुपर्ने चाहिँ। नाना?
एक आठे नबनाउँ है।
एक आठै हुँदैछ। इक्जाम स्टुडेन्ट यसो हुन्छ है, 10को इक्जाम हुँदैछ।
भिडियो कल गर्नुभएको?
झोला बाल्टी बोकेर कता?
यो बाल्टी चाहिँ पुऱ्याउनु आएको हो, झोला चाहिँ सब्जी ल्याउनु आएको।
छ कि नाना?
छ अरे, फोन गरेको भर्खर। म चाहिँ अब तल गएको, यहाँ घर पनि बनाउनु हुँदैछ। बाटो चाहिँ फेरि यस्तो छ है ओह्रालो हो। बुढालाई जाऊ न भनेको, जाँदिनँ अरे नि त हो। अन्त नानी चाहिँ फिडिङ गराइकन छोडेको, नानी सुतिरहेको छ हो। बाउलाई पनि सुत न भनेको, उयो गर्ने अरे, कफी खाएर बसिरहनु भएको छ हो। बाउलाई सुत्नु नि भनेको, कफी पो खानु भयो। अब म चाहिँ यहाँ तल गएको, यस्तो छ नजारा। किचन त दामी बनाउनु रहेछ त हौ। उयो, तर यो त पुरा मैला छिट्टो देख्छ हौ त, मैला छिट्टो देख्छ। ब्ल्याक यस्तो साइनीमा दामी हुन्छ त किचनको लागि त। ब्ल्याक कलरको हुन्छ नि त्यो साइनीमा। तर यो पछि सेट भएपछि दामी देख्छ।
गिजर पनि फिट गर्नुहुने। यहाँ चाहिँ छ है बारी, म आएको बारी चाहिँ प्याजको, लसुनको, अर्ग्यानिक। यहाँ चाहिँ मटर, यता चाहिँ मालिक नि है यसको, यसको मालिक नि हुनुहुन्छ यहाँ है। ब्रोकली पनि छ। ए, मटर हुँदै रहेछ है। यहाँ आएको छु सब्जी ल्याउनुको लागि। घर चाहिँ ऊ माथि हो, टाढो छ। अब चाहिँ म तलदेखि सब्जी लिएर जाँदैछु। सब्जी किन्नु गएको, तर मलाई चाहिँ पैसा नै लिनु मान्नु भएन हो। नेक्स्ट टाइम आउँदा बरु किनेर लानु, अहिले लैजाऊ त्यसै खाऊ भन्दै भन्नुभयो हो। सब्जी चाहिँ ब्रोकली र फुलकोपी लिएको छु हो। धेरै लामो गफ पनि गरेँ हो। अन्त अब घरमा चाहिँ फोन गर्नुभएको भएकै छ डेभिडले मलाई, छिटो आउनुहोस् कहाँ हुनुहुन्छ भनेर। अनि नानीले आमा खोज्यो भन्नुहुँदैछ। अब चाहिँ कता गएको।
फाइनली युनिसा चाहिँ तलबाट आइपुगिसकेको छ हो। मैले चाहिँ सब्जी लिनु पठाएको थिएँ, सब्जी किन्नुको लागि। सो नानाले चाहिँ फ्रीमा दिनुभएछ हो। सो नानालाई thank you so much, Priscilla नानालाई हो। के के रहेछ देखाइदिनु नि यहाँ फेरि, तर अघि तपाईँले बनाइ देखाइसकेको छ होला होइन भ्लगमा?
देखाएको छुइनँ नि के के ल्याएँ भनेर। के के ल्याएँ भनेर
देखाएको छैन? लु देखाइदिनु नि त्यसो भने। ए फुलकोपी, यो चाहिँ अर्ग्यानिक फुलकोपी है गाइस। ब्रोकौली यो पनि अर्ग्यानिक हो, सबै अर्ग्यानिक हो यहाँ देख्दै गरेको। ब्रोकौली र फुलकोपी मात्रै होला है।
छ अर्को।
के छ अर्को चाहिँ?
के गनाउँदैछ अघिदेखि?
हँ? धनियाँ।
धनियाँ चाहिँ यस्तो हुन्छ?
के गर्ने खोइ, मलाई थाहा छैन हौ। कुन त? याद छैन।
लसुनको गन्ध पनि याद हुँदैन।
ए हो, लसुनको पत्ता। ठिक छ, त्यसै दिनुभएको अरे हो नानालाई thank you so much है।
पैसा लिनु मान्नु भएन हो। अन्त अर्को पालि आउँदा चाहिँ फेरि पनि किनेर खाइन्छ, त्यति बेला दिनु नि ल भने।
ए हो।
यो पत्ता नफ्याँक्नु ल, यो पनि पकाइदिनु, कलिलो छ।
ल गाइस, हामी चाहिँ यहाँनिर बाउ छोरा चाहिँ हो ढल्किरहेका छौँ। अनि आमा पनि यहाँनिर छ हो। आमा चाहिँ फोन हेर्दैछ यहाँनिर हो। अनि छोरा चाहिँ आज मजाले खेल्दैछ। अघि एकछिन चाहिँ मजाले सुत्यो हो। त्यहाँदेखि आमाले फिडिङहरू गरायो। त्यहाँदेखि चाहिँ अहिले चाहिँ मेरो छोरा चाहिँ यति मजाले खेल्दैछ हो। अनि नानीले चाहिँ कति 3 दिन भएको थियो है, 3 दिन भएको थियो टोइलेटै गरेको थिएन। अनि अलिकति सुर्ता पनि लागिरहेको थियो के भयो होला भनेर। तर अघि चाहिँ घाममा हामीले एकछिन राखेर हल्का मसाजहरू गरिदिएको थियौँ भुँडीमा। अन्त अघि चाहिँ मजाले टोइलेट पनि गर्यो हो। अनि त्यो टोइलेट नभएकोले होला उसलाई अलिकति साह्रो परिरहेको थियो हो। तर अहिले चाहिँ एकदम मजाले खेलिरहेछ गाइस यहाँनिर नानी चाहिँ हो। हजुर, के भनेको, के भनेको, के भनेको नानी? हजुर, हजुर। खुट्टा पनि हल्लाउँछ हो, खुट्टा पनि हल्लाउँदै हात पनि हल्लाउँदै क्या मजाले खेलिदिन्छ नि हौ हाम्रो छोरा त है। हो गाइस, हाम्रो छोरा चाहिँ आज टक्कै 2 महिना 1 दिन भयो हो। आज 18 तारिक, 17 तारिक चाहिँ टक्कै डिसेम्बर 17 चाहिँ टक्कै जन्मेको हो नि त, 1:53 पिएममा हो। सो हिजो चाहिँ टक्कै 2 महिना पुग्यो। अनि आज चाहिँ 2 महिना 1 दिन।
तपाईँलाई सबै याद छ है? तपाईँलाई सबै याद छ है, नानी कति बजी जन्मेको, कति केजी
सबै कुरा याद गर्नु पऱ्यो नि, अनि सबै कुरा याद गर्नु पऱ्यो बाउ भएपछि होइन। पछि मेरो छोरा ठुलो भएर सोध्छ होला, बाउ म कति बजी जन्मेको भनेर सोध्छ होला होइन। कति तारिक त अब उसलाई याद भइहाल्छ, किनभने डेट अफ बर्थमा अब मेन्सन गरेको हुन्छ डेट अफ बर्थ हो, तर टाइम त मेन्सन गरेको हुँदैन नि त। अन्त त्यही भएर म जन्मिँदा कति केजी थियो भनेर सोध्छ होला हो। हाम्रो नानी चाहिँ गाइस 3.44 केजी थियो, 3.44 केजी थियो। लै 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 लै। गाइस, हाम्रो नानी चाहिँ कोक्रोमा चाहिँ सुत्नु मान्दैन त्यस्तो हो। अघि काखमै सुतेर चाहिँ एकछिन कोक्रोमा राखेको थिएँ, फेरि एकछिन सुतेर उठिहाल्यो हो। फेरि यहाँनिर अब सुताउने कोसिस गर्दैछु, हल्लाउँदैछु हो, सुत्नु चाहिँ मान्दैन त्यस्तो कोक्रोमा। अनि अब हामीले चाहिँ खासमा चाहिँ सानो जन्मेकोदेखि नै हामीले चाहिँ खासमा कोक्रोमा बानी गरेको भए चाहिँ हुन्थ्यो होला, तर हामीले गरेनौँ।
अन्त त्यही भएर चाहिँ अहिले त्यस्तो कोक्रोमा सुत्नु मान्दैन हो। सो म चाहिँ यहाँनिर बानी होस् भनेर चाहिँ उसलाई बिस्तारै बिस्तारै कोक्रोमा चाहिँ यहाँनिर अब सुताउने कोसिस गर्दैछु, तर पनि उठिहाल्छ हो यसरी। अहिले चाहिँ गाइस, अब चाहिँ हामी सुत्न गइरहेका छौँ हो। सो युनिसा चाहिँ नानीलाई दुध फिडिङ गर्दैछ। सो म चाहिँ यहाँनिर बसिरहेको छु हो, दुईवटा ब्ल्याङ्केट ओढेर। स्टिल म चाहिँ दुईवटा ब्ल्याङ्केट ओढ्छु हो। सो गाइस, आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई thank you so much for watching है। अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।